एमाजोन रेन फरेस्ट विश्वकै सबैभन्दा ठुलो वर्षा वन हो। यो नेपालभन्दा लगभग 45 गुणा ठुलो छ। यसको अधिकांश भाग लगभग 60% ब्राजिलमा पर्छ। म तपाईहरुलाई अबकै केही दिन यही जङ्गलको वरपर घुमाउँदैछु, आउनुहोस् सँगै घुमाउँ। अब हाम्रो यो एमाजोन जङ्गल र एमाजोन रिभरको सफारी सुरु हुँदैछ बिहान बिहान। पानी परेर हालत खराब बनाइदियो यार। सबै यो झोलाहरू मान्छेहरू भिल्ला जस्तो छ, झोला त जोगाएको छु मैले, पुरै पानी परिरहेको छ। बल्ल बल्ल दगुर्दै दगुर्दै बससम्म आइपुग्यौँ। बाहिर अझै पानी परिरहेको छ यस्तो। पहिला आधी घन्टा जस्तो यस्तो महामारी हावा छालमा छालै छाला आएको नदीमा त्यो सानो बोटमा एकदम डरलाग्दो यात्रा गरियो। अब अहिले चाहिँ यो बसले अलिकति जङ्गलको भित्री भित्री भागतिर लाँदैछ। जङ्गलमा पुग्नभन्दा पहिला लास्ट टाइम अलिकति स्टक गर्ने ठाउँ रहेछ। खानेकुराहरू केही चाहिन्छ भने यसो के पाइन्छ कि हेर्नु पर्यो। यस्तो बाटोमा माटो भने पुरै रातो माटो रहेछ। अनि जङ्गलको भित्रभित्र प्रवेश गर्दैछौँ। लगभग 1.5 घन्टा भयो हामी डुङ्गाबाट झरेको। अझै हामी बस्ने ठाउँमा पुगिसकिएको छैन। बिस्तारै बिस्तारै जङ्गलको भित्रभित्र छिर्दैछौँ। रातो माटो ठ्याक्कै हाम्रो नेपालको जस्तो रातो माटो, हिलो हिलो जुत्तामा टाँसिने भयो, तर केही छैन। यस्तो अनुभव कहिले लिन पाइन्छ र होइन? यिनीहरूको जुत्तामा त्यस्तो भरियो, सायद मेरो पनि त्यस्तै त होला। हाम्रो नेक्स्ट पोर्सन सुरु भयो। अब चाहिँ बस्ती छैन। अब यो सानो डुङ्गामा हामी यो जङ्गलको भित्रभित्र हामी बस्ने ठाउँतिर हिँड्दैछौँ।
Amazon forest.
अनि यो नदी फेरि विश्वको सबैभन्दा ठुलो नदी, जुन नदीमा विश्वमा बग्ने पानी, जुन बग्ने पानी भनिन्छ, दुई थरी पानी हुन्छ। एउटा चाहिँ सल्ट वाटर भनेको जो समुद्रमा पाइने नुनिलो पानी भयो, अर्को फ्रेस वाटर भनेको जुन चाहिँ यो नदी नालाहरू र मुहानबाट निस्किने पानीहरू भनौँ।
Looks beautiful. Only see the picture.
20% मात्रा चाहिँ यो नदीमा मात्रै, यो नदी त्यति ठुलो छ कि त्यो 20% ओगट्छ यो नदीले।
Picture. And see the dollar.
बाँकी रहेको 80% चाहिँ विश्वभरिका अन्य नदीहरू मिलाउँदा पुग्छ।
I have a
You can leave all your bags here for now. Yeah. Then we go to the restaurant. We got something to eat.
Lunch
Lunchtime. Then after that, I'll meet you back here again.
Uh-huh.
We're gonna give you the room key
Okay, sure.
Okay.
for the room, and I'm gonna be explaining to you what we're gonna be doing this afternoon.
Okay.
Okay?
Sounds good.
Yes, thank you.
जङ्गलको लजको रुम चाहिँ यस्तो हुँदो रहेछ। अलिकति एयरकन पनि राख्दो रहेछ।
Mosquito net.
अनि ए झुल, लामखुट्टेलाई झुल, अनि आफ्नै यो बाथरुम, प्राइभेट बाथरुम रहेछ है। लन्च गरेर 1 घन्टा जस्तो आराम गरेपछि अब हामी एक्टिभिटिजको लागि निस्क्यौँ, माछा मार्ने। Where is Anaconda? Come on. I'm here, Anaconda, come out. म चाहिँ अहिले एमाजोन रिभरमा प्रियाना फिसिङ गर्दै हो। उनीहरूले चाहिँ दुइटैले निकाले है, दुइटैले निकाले है माछा। यिनीहरूको हो यो दाँतले है, मजासँग यिनीहरूको दाँतले यो टोक्ने हो क्या। यहाँ केयरफुल चाहिँ यिनीहरूले यो दाँतले ट्याक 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 पारेर एकैछिनमा खाइदिन्छन् सबै कुरा। एमाजोन फरेस्टमा हिँड्ने भनेपछि यतिको हिलोमा खच्याक कुचुक खच्याक कुचुक पार्दै यसरी लडिन्छ कि गर्दै नहिँडेसम्म त के मजा भएर यो क्या। म अहिले एमाजोन जङ्गलमा छु। अनि यो पछाडि देखेको रुख चाहिँ 70 मिटर अग्लो है, अनि 451 वर्ष पुरानो, भनेको 451 वर्षको 70 metre अग्लो रुख रहेको छ।
Sol, ver uns golfinhos. Aqui estava mais bonito há 3 semanas atrás.
यो रुखको नाम चाहिँ समाउमा भनिँदो रहेछ यहाँको भाषामा।
Tava mais bonita 3 semanas atrás.
अनि यो 2020मा त्यहाँ माथि काटिएको ठाउँसम्म पुगेको थियो अरे पानी।
A gente parava a canoa
अनि अहिलेको पानी भने यहाँ माथि लगभग 6-7 metre माथिसम्म पुगेको रहेछ यो वर्ष।
Aí os turistas subiam até ali, tá vendo?
यो चाहिँ अहिले dry season सुरु भइसकेको रहेछ।
Aí dali eles pulavam
पछि चाहिँ यो यताको अगाडिको यो खोला चाहिँ यहाँ पानी लगभग सुक्छ अरे पछि चाहिँ। अहिले चाहिँ रातिको 7 बजेछ। हामी एमाजोन जङ्गलको भित्रभित्र कोही खोज्दै हिँडिरहेछौँ।
Um filhote, ó.
Just cut one. घाँसमा रहेछ, एउटा समाइहाले बच्छ चाहिँ।
How did you see this from so far away? Sim, ô Robert.
Give a kiss. We call them vagalume.
É um jacaré tinga.
Chinga.
É um tinga, um tinga.
Okay, this is Chinga,
Could you?
It's a baby one.
baby Chinga, 5 months old. And I'm going to release.
3 meters long, 3, 4 meters.
Everyone happy if I release Chinga?
Vai lá, vai lá.
Yes.
Yeah. Go ahead.
Okay, let's go. Light please. Action. Okay, Chinga, go and swim.
Cuidado pra você não ir junto com o jacaré.
Gone, look, look, Chinga gone.
Ooh!
Finally, Amazon जङ्गलको अलिक घना जङ्गलमा आज पाइला टेकियो। आज चाहिँ अब यो जङ्गल वाकमा हिँडिरहेको छौँ हामी। विश्वको सबैभन्दा ठुलो यो वर्षावन एमाजोन रेन फरेस्ट, धेरैले सुनेको र थाहा भएको जङ्गल हो यो। यो हामीले किनेर खाने ब्राजिल नटको ट्री यति अग्लो हुँदो रहेछ।
Brazil nut tree. Because very weak.
That's how you call it.
Brazil nut coconut जत्रै हुँदो रहेछ त।
Is the Brazil
बिच्छी जस्तो टाइपको किरा रहेछ। यसले टोक्यो भने चाहिँ लास्टै हुन्छ अरे, लास्टै पोल्छ अरे। यहाँ 16,000 प्रजातिका 390 अर्ब प्लान्ट छन्। यसलाई पृथ्वीको फोक्सो पनि भनिन्छ। यहाँका ट्री रुखहरू यति अग्ला अग्ला रहेछन्। टोपी खस्ने बिल्डिङ भन्थ्यौँ हामीले, तर टोपी खस्ने जस्ता रुखहरू सुलुत्त परेर अग्ला अग्ला भएको। यहाँ के हुन्छ भन्दा यो कम्पिटिसन हुन्छ क्या, घामको यो जुन सूर्यको प्रकाश पाउनको लागि रुखहरूले कम्पिटिसन गरेर को भन्दा को अग्लो हुने भन्ने हिसाबले गर्दा यहाँका रुखहरू यस्तो अग्लो हुने कारण चाहिँ त्यो। यो ठुलो माकुरालाई चाहिँ गोलायथ बर्ड इटर ट्रान्सुला भनिन्छ। यो तौलको हिसाबले विश्वकै सबैभन्दा ठुलो प्रजातिको माकुरा हो। यो जराको नाम चाहिँ फाउड आगुवा। यो यिनीहरूले जङ्गलमा हिँड्ने बेलामा तिर्खा लाग्यो भने चट्ट काट्ने अनि मजाले पानी आउने रहेछ यहाँबाट। तर यसलाई चाहिँ नकाट्ने कुरा भयो आज, किनभने यहाँ धेरैले फोटो खिच्ने ठाउँ अरे यो। हामी जस्तो मान्छेहरूले ढुम्रोमा हालेर फुकेर अनि हन्टिङ गर्न युज गर्ने।
They put in a tube.
A that's it. But they
Very poison, very poison.
They're tasty.
okay, यो किरा चाहिँ हामीले अरिङ्गल बारुलाको किरा खान्छौँ नि, त्यस्तै हुँदो रहेछ होइन। यो जुनकिरीको किरा अरे है,
Let me.
ए यहाँ पाइने जुनकिरीको किरा अरे।
Wait, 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 wait.
यो खाँदा चाहिँ ठ्याक्कै कोकोनट जस्तो हुन्छ अरे है।
Oh yeah, moving.
अब म खान्छु है यसलाई।
Show, show.
A here here look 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 A A
Yeah, show. In the mouth. Put it in the mouth. Uh-huh. He's eating. Huh?
I'm gonna sit at the मेरो छोटो मिठो एमाजोन जङ्गलको बसाइ चाहिँ यहीँ टुङ्गिन्छ। म अर्को भिडियोमा भने तपाईँहरूलाई एमाजोन नदी र कोलम्बियाबाट आउने निग्रो नदीको मिश्रण भएको स्थल देखाउनेछु, जुन एकदमै रोचक छ। प्रतीक्षा गर्नुहोला र मेरो च्यानल सब्सक्राइब पनि गर्नुहोला।